विज्ञान र प्रविधिमा नेपाली महिला। केही समय अघिसम्म नेपालमा विज्ञान तथा प्रविधि विषयमा उच्च शिक्षा हासिल गर्ने सुविधा थिएन। नेपालमा प्रमाणपत्र आइएससी तहको विज्ञान शिक्षाको सुरुवात सन् 1919मा त्रिचन्द्र कलेजमा भयो। उक्त कलेजमा सन् 1945मा स्नातक र सन् 1965मा त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकोत्तर तहको अध्यापन सुरु भयो। सन् 1970को दशकमा मात्र देशमा चिकित्साशास्त्र, इन्जिनियरिङ, वन विज्ञान र कृषि विज्ञान जस्ता प्राविधिक विषयको उच्च शिक्षा सुरु भयो। त्यसपछि विज्ञान तथा प्रविधि विषयमा उच्च शिक्षा हासिल गर्न नेपालीले विदेश भारत जानुपर्ने बाध्यता थियो। विभिन्न आर्थिक तथा सामाजिक कारणले गर्दा नेपाली महिलालाई विदेशमा गएर उच्च शिक्षा हासिल गर्न सजिलो थिएन। त्यति बेलाको नेपाली समाजमा विज्ञान तथा प्रविधि महिलाले पढ्ने विषय होइन भन्ने मान्यता र मानसिकताले पनि ज्वरो गाडेको थियो। यिनै कारणले गर्दा केही दशक अघिसम्म विज्ञान तथा प्रविधि क्षेत्रको नेपाली महिलालाई औँलामा गन्न सकिन्थ्यो। विज्ञान तथा प्रविधिका क्षेत्रमा नेपाली महिलाहरूको प्रवेशको इतिहास केलाउँदा सन् 1953मा पहिलोपल्ट सावित्री गुरुङले चिकित्सा विज्ञानमा स्नातक एमबिबिएस उपाधि हासिल गरेकी थिइन्। सन् 1955तिर प्राणी विज्ञानमा दामिनी शाहले स्नातकोत्तर उत्तीर्ण गरिन्। सन् 1966 ताक शान्ति मल्ल इन्जिनियर बनिन्। यसैगरी सन् 1970मा देवकी श्रेष्ठले कृषि विज्ञानमा स्नातक गरिन्। वन विज्ञानमा सन् 1984मा स्नातक उपाधि हासिल गर्ने प्रतिमा तिवारी हुन्। यी सबै महिलाहरूले आफ्ना उपाधिहरू भारतका शैक्षिक संस्थाबाट हासिल गरेका थिए। वनस्पतिशास्त्र विषयमा बेलायतबाट सन् 1969मा विद्यावारिधि उपाधि हासिल गर्ने प्रथम नेपाली महिला हुन् केसरी लक्ष्मी मानन्धर। यसरी विज्ञान तथा प्रविधिका क्षेत्रमा नेपाली महिलाहरूको प्रवेश ढिलो भएको देखिन्छ। विगत केही दशक यतादेखि देशभित्रै पनि विज्ञान तथा प्रविधि विषयमा उच्च अध्ययन गर्ने अवसरहरू सिर्जित भएकाले यस क्षेत्रमा नेपाली महिलाहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि हुन थालेको छ। केही वर्षदेखि विज्ञान तथा प्रविधि विषयको उच्च अध्ययन गर्ने नेपाली महिलाहरूको सङ्ख्या बढिरहे पनि छात्र र छात्राहरूको सङ्ख्याबीच ठूलो अन्तर छ। उच्च शिक्षामा अध्ययनरत छात्र छात्राको वर्तमान अनुपात कृषि विज्ञानमा 20मा 1, इन्जिनियरिङमा 16मा 1, वन विज्ञानमा 10मा 1, खाद्य प्रविधिमा 6मा 1 र प्राकृतिक विज्ञानमा 5मा 1 को हाराहारीमा रहेको पाइन्छ। चिकित्साशास्त्र विषयमा अध्ययनरत छात्राहरूको अनुपात तुलनात्मक हिसाबले केही बढी 2मा 1 छ। विज्ञान तथा प्रविधि विषयको उच्च शिक्षामा यस प्रकारको लैङ्गिक असमानता सरकारी शैक्षिक संस्थामा मात्र होइन, निजी संस्थामा समेत प्रष्ट देखिन्छ। विगत राष्ट्रिय विज्ञान तथा प्रविधि परिषदले प्रकाशित गरेको एक अध्ययन प्रतिवेदनमा नेपालमा सन् 1995मा प्राकृतिक विज्ञान विषयमा स्नातकोत्तर र प्राविधिक विषयमा स्नातक र सोभन्दा माथिका उपाधि प्राप्त वैज्ञानिक र प्राविधिज्ञहरूको कुल सङ्ख्या 8236मा 922 जना 11% महिलाहरू रहेको तथ्य उल्लेख छ। तीमध्ये सबैभन्दा बढी अर्थात् 47% महिलाहरू प्राकृतिक विज्ञान अर्थात् वनस्पतिशास्त्र, प्राणीशास्त्र, रसायनशास्त्र, तथ्याङ्कशास्त्र, इन्जिनियरिङ, भूगर्भशास्त्र, गणित, मौसम विज्ञान, भौतिकशास्त्र र सूक्ष्मजीव विज्ञानमा र चिकित्सा विज्ञानमा 37% रहेका छन्। इन्जिनियरिङमा 8% महिलाहरू रहेका छन् भने कृषि विज्ञान, वन विज्ञान र अन्य क्षेत्रमा महिलाहरू 2 देखि 4%मा सीमित छन्। यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सन् 2006को एक अध्ययन अनुसार नेपालमा वैज्ञानिक र प्राविधिज्ञहरूको कुल सङ्ख्या 28,134मा 4,219 करिब 15% महिलाहरू रहेका छन्। सन् 2006मा चिकित्सा शास्त्रमा महिलाहरूको सङ्ख्या सबैभन्दा बढी अर्थात् 41% पाइयो। महिला चिकित्सकहरूको सङ्ख्या राष्ट्रको कुल चिकित्सक सङ्ख्याको करिब 1/3 पुगिसकेको छ। विगत 10 वर्षमा इन्जिनियरिङ विषयमा महिलाहरूको सङ्ख्या 8बाट 18%मा वृद्धि भएको देखियो। महिला इन्जिनियरको सङ्ख्यामा भएको वृद्धिले यो पुरुषले मात्र पढ्ने विषय हो भन्ने पुरानो सोच विस्थापित हुँदै गएको देखिन्छ। प्राकृतिक विज्ञान विषयमा भने महिलाको सङ्ख्या 47%बाट घटेर 29%मा झरेको देखियो भने वन विज्ञान र कृषि विज्ञानमा पहिले जस्तै महिला वैज्ञानिकहरूको उपस्थिति अत्यन्त न्यून 1 देखि 3% रहेको पाइयो। सन् 2006मा कम्प्युटर विज्ञानमा महिलाको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। विगत एक दशकमा नेपालमा महिला वैज्ञानिकहरूको सङ्ख्या करिब 450%ले र कुल वैज्ञानिक र प्राविधिज्ञहरूको जनशक्तिमा महिलाहरूको सहभागिता 4%ले वृद्धि भएको छ। विद्यावारिधि उपाधि हासिल गर्ने महिला वैज्ञानिकहरूको सङ्ख्या सन् 1995मा 19 थियो भने सन् 2006मा यो सङ्ख्या 44मा उक्लेबाट महिला वैज्ञानिकहरू अनुसन्धानतर्फ बढी आकर्षित हुन थालेको मान्न सकिन्छ। विज्ञान तथा प्रविधि विषयमा उच्च शिक्षा प्राप्त गरेका नेपाली महिलाहरू सरकारी तथा गैर सरकारी संस्थाहरूमा शिक्षक, प्राध्यापक, प्राज्ञ, अनुसन्धानकर्ता, निर्देशक, योजनाकार, प्रशासक, नीति निर्माता आदिका रूपमा कार्यरत रहँदै आएका छन्। नेपालको इतिहासमा पहिलोपल्ट 2064मा एक महिला प्राविधिज्ञ, आर्किटेक्ट, इन्जिनियर हिसिला यमी नेपाल सरकारको मन्त्री बनेकी छन्। केही महिला वैज्ञानिक र प्राविधिज्ञहरूले आफ्नै निजी व्यवसाय सञ्चालन गरेर सम्बन्धित क्षेत्रमा जनशक्ति उत्पादन गर्नुका साथै नेपाली जनतालाई आर्थिक उन्नति र रोजगारीको अवसर प्रदान गर्दै आएका छन्। नेपाली महिला वैज्ञानिक र प्राविधिज्ञहरू सङ्गठित भएर देशमा विज्ञान तथा प्रविधिको समग्र विकासमा योगदान पुर्याउन र महिलाहरूलाई विज्ञान तथा प्रविधिका क्षेत्रमा संलग्न हुन अभिप्रेरित गर्न प्रयासरत छन्। यसरी विज्ञान तथा प्रविधिका क्षेत्रमा नेपाली महिलाहरूको उपस्थिति र भूमिका उत्साहजनक र सकारात्मक देखिन थालेको छ। तर अन्य विदेशी मुलुकका तुलनामा भने यो उपस्थिति र भूमिका अत्यन्त न्यून रहेको छ। कान्तिपुर, ज्येष्ठ 5, 2064।